आजको यो कहानी हो त्यस्तो पुरुषको जसले कति महिलासँग यौन सम्बन्ध राखे त्यसको कुनै लेखाजोखा नै छैन। आजको यो कहानी हो त्यस्तो पुरुषको जसले आफ्नो जीवनभरमा 240 भन्दा पनि धेरै बच्चा जन्माए। त्यस्तो पुरुष जसको एउटा मात्रै काम थियो बच्चा जन्माउने, सकेसम्म धेरैभन्दा धेरै बच्चा जन्माउने। हरेक दिन यी पुरुषलाई भिन्दै भिन्दै महिलासँग सुत्न पठाइन्थ्यो केवल बच्चा जन्माउनको लागि। तर उनलाई यो काममा कति पनि रहर थिएन, यो त केवल उनको बाध्यता थियो। भिडियो एकदमै इन्ट्रेस्टिङ छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। युएसले सन् 1808मा दास व्यापारमाथि रोक लगाएको थियो। दास व्यापारमा रोक लागे पनि दास प्रथामाथि रोक लागेको थिएन। मालिकहरूले अफ्रिकाबाट नयाँ दास ल्याउन त पाउँदैनथे, तर पुराना दासलाई दासकै रूपमा सहर्ष राख्न पाउँथे। अब परिस्थिति यस्तो सिर्जना भयो कि दासको कमीको भरपाई गर्न दास दासी बीचमा नै प्रजनन गराइयो आफ्नो आवश्यकता अनुसार। काला पुरुष महिलालाई बाध्यात्मक ढङ्गले प्रजनन गराइन्थ्यो बच्चा जन्माउनको लागि, जसरी जनावरलाई प्रजनन गराइन्छ। र जब धेरै महिलासँग प्रजनन गर्न एउटा स्वस्थ पुरुषको आवश्यकता पर्यो, त्यही क्रममा उनीहरूले पाटासेका नाम गरेको एउटा कालो दास पुरुषलाई फेला पार्छन्, जसलाई पछि गएर 240 भन्दा धेरै बच्चा जन्माउनको लागि सयौँ काली दास महिलासँग सम्भोग गर्न बाध्य गराइन्छ। नमस्ते, म हुँ दिपेश नेउपाने र तपाईँ अहिले हेर्दै हुनुहुन्छ वाउ डेलीको नयाँ श्रृङ्खला। र आजको यो श्रृङ्खलामा रहेर हामी कालो गुलाम पाटासेकाको एउटा दर्दनाक कहानी बताउनेछौँ, जसलाई महिलाहरूसँग सम्भोग गर्न बाध्य गराइएको थियो। जब सन् 1808मा दास व्यापारको अन्त्य भयो, तब बाँकी दास दासीहरू कठोर श्रमबाट पीडित भएर मर्न पुग्छन्। त्यहाँ दासहरूको कमी भयो। दासका मालिकहरूले एउटा यस्तो समस्या खेप्नु पर्यो जसको कारण उनीहरूको नाफा घट्न थाल्यो र तत्कालीन समाधानको आवश्यकता देखियो, किनकि उनीहरूले पहिले जसरी अफ्रिकाबाट दास ल्याउन सक्दैनथे। त्यसपछि उनीहरूले एउटा यस्तो दुष्ट विचार लिएर आए जसको बारेमा सोच्न पनि घिन लाग्छ। यस्तो व्यवहार जसले मानिसलाई पशुभन्दा अरू केही सोच्दैन। उनीहरूको यो घिनलाग्दो विचार थियो कि अफ्रिकी महिलाहरूलाई धेरैभन्दा धेरै बच्चा जन्माउनको लागि गुलाम बनाउने, किनकि यी काली महिलाहरू दास थिए। यिनीहरूबाट जन्मिएका सन्तानहरू पनि कानुनी हिसाबले दास नै ठहरिन्थे। यसरी राज्यले दास व्यापारमाथि प्रतिबन्ध लगाए तापनि दास प्रथालाई जारी राख्न जानी जानी यो बाटो अपनाइन्छ। त्यसैले दासका मालिकहरूले दास महिलाहरूलाई अत्याधिक दास उत्पादनको स्रोतको रूपमा देख्न थाले र ती महिलाहरूलाई नचाहँदा नचाहँदै धेरै बच्चा जन्माउन बाध्य बनाइयो। यो समयमा बच्चा जन्माउन अपरिपक्व होस् वा बच्चा जन्माउन अत्याधिक उमेरकी बुढी महिला नै किन नहोस्, सबैलाई बच्चा जन्माउन बाध्य गराइयो। यो एउटा भयानक प्रथा थियो जसको उद्देश्य केवल दासको कमीको समाधान गर्नु थियो। उनीहरूको एउटै उद्देश्य थियो, सकेसम्म धेरैभन्दा धेरै बच्चा जन्माउने, धेरै दास बनाउने र धेरै नाफा कमाउने। यो समयको दौरान पाटासेका नाम गरेको एउटा व्यक्तिको कहानी बाहिर आउँछ। उनी अविश्वसनीय रूपमा सबैभन्दा बढी सङ्ख्यामा बच्चा जन्माउने पिताको रूपमा चिनिन्छन्। उनलाई जबरजस्ती दास प्रजनन फार्ममा लगिन्थ्यो, जहाँ काली दास महिला उनीसँग बाध्यात्मक ढङ्गले सम्भोग गर्थे र यसै गरी फेरि अर्को पुस्ताको दास तयार गरिन्थ्यो। उनीहरूको लक्ष्य नै सकेसम्म धेरै गुलाम जन्माउने, आफ्नो काममा दलाउने र धेरैभन्दा धेरै नाफा कमाउने थियो। यी गुलामका मालिकहरूले काला जातिलाई जनावरलाई झैँ प्रजनन गर्न बाध्य बनाउँथे, जसको कारण अफ्रिकाबाट दास आयात गर्न पर्दैनथ्यो। पाटासेकाले भने अरू दासहरूले जसरी बारीमा गएर भारी कामहरू गर्न पर्दैनथ्यो। उनका मालिक फ्रान्सिस्कोले उनलाई दास प्रजनन फार्ममा काम गर्न लगाउँथे, जहाँ काला अफ्रिका महिलासँग उनी सुत्ने गर्थे बढीभन्दा बढी बच्चा जन्माउनको लागि। जसरी जनावर प्रजनन फार्ममा जनावरलाई सम्भोग गर्न पठाइन्छ, त्यसरी नै यहाँ मान्छेको साथमा त्योभन्दा केही फरक हुँदैन थियो। पाटासेका हरेक दिन काला दास महिलाहरूसँग सुत्ने गर्थे। त्यसपछि ती महिलाहरू मालिकको लागि खेतमा काम गर्न बाध्य हुन्थे। ती महिलाहरूको पेटमा भएको बच्चाको कुनै पनि वास्ता नगरी तिनीहरूले दिनरात बारीमा काम गर्नुपर्थ्यो, जहाँ पाटासेकाले हरेक दिन धेरैभन्दा धेरै महिलासँग यौन सम्बन्ध राख्नुपर्थ्यो। यसकारण उनलाई यो काम जिम्मा लगाइएको थियो, किनकि उनी अग्लो कद, कसिलो शरीर, बलियो क्षमताका थिए, जो आफ्नो समयका दासभन्दा निकै निकै भिन्न थिए।
पाटासेकाबाट जन्मिएको बच्चाले पछि गएर धेरै काम गर्ने लक्षण देखिएको हुँदा उसको मालिकले उनलाई आफूसँग भएको सबै दास महिलासँग यौन सम्बन्ध बनाउन बाध्य बनाउँछन्, जसको कारण आफ्नो बाउको जस्तै उनका दास बच्चाहरूमा पनि त्यही अग्लो कद, कसिलो शरीर र बलियो हात हुन जान्थ्यो। यस्तो भएको खण्डमा गुलामका मालिकहरूलाई पछि गएर धेरै लाभ मिल्थ्यो। त्यो युगमा यो अन्धविश्वास थियो कि बलियो पाखुरा भएको अग्लो पुरुषमा सन्तान जन्माउन सक्ने धेरै सम्भावना हुन्छ र यो विशेषता भएको मानिसहरूले धेरै श्रम केन्द्रित काम गर्न सक्छन् भन्ने विश्वास थियो। त्यसैले पाटासेकालाई बच्चा जन्माउने काममा ब्रिडरको रूपमा मालिकहरूले छानेका थिए। त्यसैले उनलाई जबरजस्ती मालिकको खेतमा काम गर्ने महिला दासीहरूलाई गर्भवती गराउने काममा जिम्मा लगाइएको थियो। आज करिब करिब सान्टा युडोक्सिया जिल्लाको 30% जनसङ्ख्याको असली हकदार पाटासेका स्वयं हुन्। पाटासेकाले सम्भोग गरेका महिलाको वास्तविक सङ्ख्याको कुनै लेखाजोखा नै छैन, तर यो मानिन्छ कि उनको 100 भन्दा पनि धेरै महिलासँग सम्बन्ध थियो, जसबाट 240 भन्दा पनि धेरै बच्चाहरू जन्मिएका थिए। उनले आफ्नो जिन दासहरूको अनगिन्ती पिँढीसम्म पुर्याए। यी बच्चाहरू जो उनको वंशको उत्पादन थिए, जो दासताको त्यही श्रृङ्खलामा जन्म भएका थिए, उनीहरूको जीवन उनीहरूको पिताको भाग्यले प्रतिबिम्बित गर्थ्यो। एउटा दुःखद जीवन जहाँ उनीहरू श्रम र क्रूरताको पासोमा बाँधिनु पर्थ्यो। कसैलाई श्रम गर्नको लागि अरूकोमा बेचिन्थ्यो। तिनीहरूको मूल्य तिनीहरूको काम गरेर बनाउन सक्ने नाफाको आधारमा निर्धारण हुने गर्थ्यो, जबकि बाँकी दासहरूलाई मालिकको लागि श्रम गर्न बारीमा पठाइन्थ्यो। ती मासुम बच्चाहरूको बचपन छिनिन्थ्यो। पाटासेकाको बच्चाहरूको कहानी पीडा र यातनाको सङ्घर्षले भरिएको छ। एउटा ब्रिडरको रूपमा काम गर्ने पाटासेकालाई उनको मालिकबाट भने केही राहत मिलेको थियो, किनकि उनी सबै दास बच्चाहरूको एक्लो पिता थिए, जसले मालिकको लागि आफ्नो जीवनभर फाइदै फाइदा दिने थिए। त्यसैले बारीमा एउटा गधाले जसरी काम गर्न र यातना सहन उनले पर्दैनथ्यो, तर उनलाई आफ्नो मानवता बेच्न लगाइएको थियो। हामीले इतिहासको किताबहरूमा उनले अरू दासहरूले जुन यातना सहन पर्थ्यो त्यो सहन नपरेको कुरा उल्लेख भएको देख्न सक्छौँ, तर यी किताबहरूमा यो तथ्यलाई बेवास्ता गरिएको छ कि पाटासेकाबाट उसको शरीर छिनिएको थियो। उनलाई विश्वको सबैभन्दा पहिलो मानव प्रजनन दास बनाइयो, जो मालिकको आदेश जतिखेर आउँछ त्यति नै खेर काली दास महिलासँग सम्भोग गर्नु पर्थ्यो, चाहे उसको चाहना होस् या नहोस्। यसो गरी गरी मालिकले आफ्नो दासबाट धेरैभन्दा धेरै बच्चा जन्माएर आफ्नो नोकरको भरपाई त गरे, तर एउटा कुरा बाँकी थियो जहाँ उनीहरू चुकेका थिए। 18औं शताब्दीको अन्त्यतिर अथवा 19औं शताब्दीको सुरुवाततिर काला दासहरूको सङ्ख्या यति धेरै भयो कि ब्राजिलको जनसङ्ख्यामा गोरा मानिसहरूभन्दा काला मानिसहरूको सङ्ख्या निकै धेरै भयो। त्यसपछि पीडित भनिएका काला दासहरूले केही स्वतन्त्र मानिसहरूसहित एउटा निकै ठुलो विद्रोह चर्काए। उनीहरूले दास प्रथाको पर्दाबाट आफूहरू स्वतन्त्र भएर आफूहरूले जमिन पनि पाउनुपर्ने माग गर्छन्। पाटासेकाले यो विद्रोहको नेतृत्व गरेका थिए, जसले भागेका दास समुदायलाई विद्रोह गर्न मद्दत मिलेको थियो। अन्ततः विद्रोह यति भयानक भयो कि सन् 1888 मा ब्राजिलमा दास प्रथाको जरा काटियो र दासहरूको माग पुरा भयो। एक दिन पाटासेकाले एउटा पातली महिलाले एउटा क्षेत्रमा लगातार झाडु लगाएको देख्छन्। उनले त्यो केटीलाई प्रेम प्रस्ताव राख्छन् र जब उनले प्रेम प्रस्ताव स्वीकार गर्छिन् उनीहरूको बिहे हुन्छ। पाटासेकालाई उपहारमा 20% जमिन दिएको थियो दास क्वार्टरमा 200 भन्दा बढी बच्चा भएपछि। पाटाले पलमिरासँग आफ्नो बेग्लै परिवार बनाउने फैसला गर्छन् र साथमा उनीहरूले 9वटा बच्चा जन्माउँछन्। जमिनदारबाट मिलेको जमिनमा उनीहरूले खेती गरेर आफ्नो परिवार पाले। पाटासेकाको उमेरलाई लिएर भनिन्छ कि उनी 130 वर्ष बाँचेका थिए र सन् 1958मा 130 वर्षको उमेरमा उनको निधन हुन्छ। आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया छोड्नुहोला। भिडियो बनाउने क्रममा केही त्रुटि भएका हुन सक्छन्, सुझावको अपेक्षा राखेको छु। अर्को श्रृङ्खलामा फेरि हामी भेट हुने नै छौँ। त्यतिन्जेलको लागि म तपाईहरुको प्रस्तोता दिपेश न्यौपाने बिदा लिन चाहन्छु। धन्यवाद।